यो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यसरी नै हाम्रा राजनीतिलाई व्यापार व्यवसायको थलो बनायौ, राजनीतिलाई व्यापार व्यवसायको थलो बनायौ, राष्ट्रलाई घात गर्यौ। नेपाली जनताको विश्वासलाई तोडेर सारा जीवन चलखेलमै बितायो। कहिल्यै नगाउने तिम्रो भुँडी, कहिल्यै नगाउने तिम्रो भुँडी, भ्रष्टाचारलाई प्रोत्साहन दियौ, राष्ट्रको ढुकुटी रित्यायो। काण्डै काण्डभित्र रुमालिएको मेरो देश भ्रष्टाचारको माखे साङ्लो भित्र पस्न बाध्य बनायो। सायद राजनीति अभ्यासको कमीले होला, सायद राजनीति अभ्यासको कमीले होला यो देशलाई अरबौं खरब ऋणमा डुबायो। होइन, राजनीतिको खेल खेल्यौ, सारा नेपालीलाई शिर झुकाएर बाँच्न बाध्य तुल्यायो। दाजुभाइ दिदीबहिनीलाई खाडी मुलुकको टन्टलापुर घाममा श्रमिक बनाएर बेच्न बाध्य गरायो। बोलेर शब्दको खेती गर्यौ, ठुला ठुला सपना देखायौ। बोलेर शब्दको खेती पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र, पराईको गुलामी गर्न कसलाई रहर हुन्छ र? मौलाएको भ्रष्टाचार र कमिसनले लाखौं नेपालीलाई सात समुद्र कटायो। स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, स्वरोजगारको ठुल्ठुला भाषण गर्यौ, तिम्रो झुटो आश्वासनले हजारौं लाखौं नेपालीको मनमा नेपाल आमा रुँदा तिमीलाई पनि दुख्नु पर्ने हो, तर सस्तो लोकप्रियताको लागि आफूलाई विदेशीको हातमा बन्दकी राख्यौ। विदेशीको इसारामा नाच्ने तिम्रो बानीले, विदेशीको इसारामा नाच्ने तिम्रो बानीले 3 करोड गोर्खालीको शानलाई मेटायौ। फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै, फिल्ममा नायक र खलनायकको द्वन्द्व भए जस्तै जनताको नजरमा झगडा गर्यौ, तर मिलेर पालै पालो यो देशलाई लुटिरह्यौ। हान्यौ, 9-9 महिनामा सरकार फेर्यौ, भ्रष्टाचारको खेती लगायौ, यो देशलाई कंगाल बनायौ, सम्मान गर्यौ। धेरैचोटि अपमानित भएर यो देश फर्कियौ, फेरि पनि मिलेर यो देश बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए। हर्क र बालेन जस्तो स्वाभिमानी मेयर साहेबहरूले विदेशबाट सम्मान पाए, खोइ तिमीले के पायौ? मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ, मौका मिले यिनीहरूको पनि खुट्टा भाँच्ने दाउमा छौ। धन्यवाद।
हामीले रोकथामको लागि अभियान चलाएका छौँ। जो लागिसकेको छ उसलाई कसरी चाहिँ उद्धार गर्ने, सचेतना कसरी यो दुर्व्यसनबाट चाहिँ टाढा राख्ने भन्ने हाम्रो ट्रेनिङले कुनै पढाइमा पनि डिस्टर्ब गर्दैन भन्ने म विश्वासको साथमा तपाईँहरूलाई म भन्न चाहन्छु। यदि नानी तपाईँको।